सेवा एन्ड नमस्कार, गुड मर्निङ। यो ईयरपोर्टको सुपारीको बोट, ईयरपोर्टको इन्टरनेसनल टावर, मेडिकल पनि रहेछ। राम्रो सुपारीको बोट कतिवटा, 7वटा। अब यो इन्टरनेसनल एयरपोर्ट हो यो टोयलेट। यता चाहिँ इन्टरनेसनल टर्मिनल, सबै विदेश जानेहरू छन्। दिनमा कति गइँदो रहेछ विदेश है नेपालीहरू। यसरी दिनै पछि कम्तीमा पनि कति 1200 कति जान्छ भनेर सुनिएको छ। अब के गर्नु, नगए पनि उपाय छैन। नेपालमा अब खेती किसानीहरू गर्नु छोडियो, त्यसले गर्दा पनि ल कति छ होला, 1000-1200 होला बाहिर जाने होइन, दिनमा यत्रो जान्छ। अनि देश रित्तिएन त। अब यसको निम्ति अब सबैले युवाहरूले चाहिँ सोच्ने बेला आएको छ। यस्तो सुन्दर देशको हामी नेपालीहरू विदेश जानु पर्दाखेरि दुःखको कुरा पनि हो। अब आज मैले मेरो भेनालाई पुऱ्याउनु आएको, अब म चाहिँ अब लाग्नु पऱ्यो तिर। सबैलाई हतार छ यो। अब इन्टरनेसनल एयरपोर्टबाट म फर्किँदैछु यसरी। त्यसले गर्दाखेरि सबै जाँदैछ झोला बोकेर केटाहरू बाहिरतिर। यस्तो सुन्दर देशको हामी नेपालीहरू विदेशमा धेरै नै छरिएर बस्नु परेको स्थिति छ। तर अब चाहिँ आफ्नै देशमा केही न केही गर्नुपर्छ भनेर म सबैलाई सुझाव पनि दिन चाहन्छु। यत्रो जानुपर्छ। यस्तो सुन्दर देशको मान्छे हामी अब के अरे खाडीदेखि लिएर अब युरोप, अमेरिका भन्दै हामी धेरै अलिकति दुःख गर्ने ठाउँतिर जानुपर्ने स्थिति आएको छ। यस्तो सुन्दर ठाउँको हामी है, यस्तो सुन्दर हाम्रो एकदमै नेपाल भनेको एकदम सुन्दर देश हो। यस्तोको मान्छे हामी अब कति खाडीमा गएर दुःख गर्नुपर्दा साह्रै दुःख लाग्छ। यो साथीहरू पनि जाने नै हो, बाहिरै जाने हो, के गर्ने र। अब बाध्यता पनि छ, आफ्नो देशको स्थिति राम्रो नभएर पनि विदेशिनु परेको छ। के गर्ने लु, हामी जहाँ छौँ जसै छौँ, यो दुई दिनको जिन्दगीमा हामी सबै खुसी भएर बाँच्ने बचाउने कोसिस गर्नुपर्छ भन्न चाहेँ। Thank you so much. Have a nice day.